ल सबैलाई गुड मर्निङ है। र विशेष अब तपाईँहरूलाई थाहै भएको कुरो, 4 तारिक बेलुका, अक्टोबर 4 तारिक बेलुका एकदमै भीषण वर्षाको कारणले गर्दाखेरि हाम्रो तुङसुङ भ्यालीमा पनि एकदमै डरलाग्दो क्षति पुर्याएको कारणले गर्दाखेरि हामी एकदम यहाँ फँसिरहेको थियौँ है। यहाँ हाम्रो एकदमै डरलाग्दो भयानक एउटा पहिरोले गर्दाखेरि हामी यहाँनिर फँसिरहेको थियौँ र यसमा चाहिँ हाम्रो डिपार्टमेन्टबाट, हाम्रो जिटिएबाट, हाम्रो पार्टीबाट धेरै सहयोग गरेर भाइलाई यहाँनिर जेसिबी दिएर पठाउनु भएको छ। र भाइले पनि यहाँ आएर है, म काम गर्नु आएको, म पैसा कमाउनु आएको भनेर नसोचेर चाहिँ हामीसँग जोडेर एकदम रात दिन खाइ नखाइ उहाँ लागि परेर हामीलाई उद्धार गर्ने कार्य भाइले पनि यहाँ गर्नुभएको छ। एकदमै उहाँले निस्वार्थ भावले हामीले जहाँ जहाँ भने त्यहाँनिर हाम्रो एउटा असुविधाको कारणमा भाइ गएर खोलिदिएर आज हामीलाई एकदम उद्धार यहाँ हामीलाई खुल्ला गरिदिनु भयो। हाम्रो दुख बिमारी आज सोझै अब गाडीमा चढेर जानु सक्नेछ है। र यसमा भाइलाई पनि हामी धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण तुङसुङवासीबाट, किनभने यस्ता खालको ड्राइभरहरू हामीले धेरै थोर पाउँछौँ। किनभने उहाँले काम मात्रै, आफ्नो रोजगार मात्रै नसोचेर एउटा गाउँको लागि, आफ्नो दाजुभाइको लागि उहाँले निस्वार्थ भावमा हामीलाई एउटा सहयोग पुऱ्याउनु भएको छ। र यसमा चाहिँ हामी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण तुङसुङवासीकोबाट। साथै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भाइ एकदमै तपाईँलाई है धन्यवाद हामीबाट। यसरी नै राम्रोसँग काम गर्नुहोस्। तपाईँ एकदमै सानो उमेरमा यसरी हाम्रो निस्वार्थ भावमा काम गरिदिनुमा तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
हामी सबैबाट धेरै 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 धन्यवाद भाइलाई, धेरै
र यसमा हाम्रो अब है ग्राम पञ्चायत खण्ड विकास अधिकारी, हाम्रो घुमजोरमा समष्टि सभासद प्रमेश बुन सर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट हाम्रो अनित सरलाई हामी यहाँबाट धेरै धेरै यहाँबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ।
देखि लिएर सबै।
किनभने हाम्रो यस्तो आपदामा कोही पनि यहाँनिर देखा परेन, कसले पनि आजसम्म यो हाम्रो पार्टीगत हिसाबमा भने कुनैले पनि आजसम्म खुट्टा टेकेको देखिन्न हामीले।
छैन छैन।
यसमा हामीलाई दुःख लाग्छ होइन। अरू बेला सुख शान्तिमा आएर झन्डा हलाउनु चाहिँ नलाउनुहोस् भन्ने म यहाँबाट तपाईँहरूलाई निवेदन। र यो गाउँलेले पनि बुझ्नुपर्छ, हामीलाई यस्तो आपदामा कसले यहाँनिर उद्धार गर्यो त्यो हामीले मेन चाहिँ मनन र चिन्तन गर्नुपर्छ भन्ने म यहाँबाट तपाईँहरूलाई एउटा सुझाव र सल्लाह पनि दिन्छौँ। किनभनेदेखिलाई यति बेला आएर हामीलाई सहयोग गर्ने पो पार्टी भन्छौँ त हौ, सरकार भन्छौँ त, पञ्चायत भन्छौँ, खण्ड विकास अधिकारी भन्छौँ त, तर आज बिना बिचमा सुख शान्तिमा चाहिँ जेसिबी लिएर घुमाइने, झन्डाको लागि कुदी कुदाइ गर्ने हामी चाहिँ अब चाहिँ मान्दैनौँ। यो आपदामा जुन हामीलाई सहयोग गर्यो उहाँहरूलाई नै हामी महान ठान्छौँ र उहाँहरूको हामी कुनै पनि दिनमा गुण चाहिँ भुलिँदैन भन्ने यहाँबाट हामी एकदमै कटिबद्धता पनि गर्छौँ। र साथै हाम्रो एकदमै सभासद है, सभासदधरि पनि आएर यहाँ एकदमै लागि परेर हाम्रो फँसेको मान्छेहरूलाई यहाँ एकदम सहयोग गर्नुपर्छ। उहाँलाई हामी एकदमै तुङसुङवासीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।